Guys, welcome back to my channel. It's me Sudip Bhujel from Dharan 11. हजुरहरूको नयाँ भ्लगर हो र आज चाहिँ हाम्रो प्लानिङ भनेको भेना र म चाहिँ आज स्विमिङ पुल जाने रहेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। आजको भ्लग, मेरो भ्लग चाहिँ स्विमिङ पुल स्पेसल हुने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु र मेरो च्यानललाई जो जसले सब्सक्राइब गर्नुभएको छैन चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनुहोस् र सम्पूर्ण भ्युअर्सलाई म मेरो भ्लग मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि हजुरहरूकै कारणले आज 500 क्रस भइसकेको छ मेरो सब्सक्राइबर। हजुरहरूकै मायाले गर्दा यतिसम्म म आउन सकेको छु। अझै मलाई सफल बनाइदिनुको लागि हजुरहरूले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गर्दछु र आजको भ्लग चाहिँ हाम्रो स्विमिङ पुल स्पेसल रहने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। Welcome to my channel. आज चाहिँ हामी टक्क आज गर्मी महिनाको मौसम सुरु भइसकेको छ र आज चाहिँ हामी टक्क स्विमिङ पुलसम्मको यात्रा रहेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी प्राप्त गराउन चाहन्छु। के अरे मेरो नाम? र अब चाहिँ हामी टक्क घरदेखि निस्केको छौँ है गाइज। आजको भ्लग चाहिँ हाम्रो स्विमिङ पुल स्पेसल रहेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी प्राप्त गराउन चाहन्छु। हजुरहरूले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोला। चोक हो यो चाहिँ 17 वार्ड 17 पर्दछ र मेरो घर चाहिँ वार्ड नम्बर 11 हो। हाम्रो घर चाहिँ नालीले छुट्याएर यो चाहिँ सेन्ट जोसेफ स्कुल। हजुर, नयाँ सेसन सुरु हुन आँटेको छ। आज ह्याप्पी स्याटरडे मनाउन हामी चाहिँ स्विमिङ पुलसम्मको यात्रा रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। पछि हामी चाहिँ स्विमिङ पुल आइसकेको छौँ। हाम्रो यहाँ विक्रम र लोके दाई पनि आइसक्नु भएको छ। स्विमिङ पुलको आजको भ्लग स्वीकार्नुहोस्, यो स्विमिङ पुलको स्पेसल भ्लग। र अब चाहिँ हामी स्विमिङ पुलभित्र आइसकेको छौँ। स्विमिङ पुल गर्मी महिनाको मौसम सुरु भइसकेको छ र अब टक्क स्विमिङ खेल्ने हो आजको। स्वीकार्नुहोस् यो मेरो भ्लगको यो प्रस्तुति। स्वागत छ है विक्रमलाई। लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् एनएनएस भ्लगलाई। ल भरे हाम्रो यहाँ सुरज दाई।
हेलो भाइ।
अनङ्गास्मिका।
Hello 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 भाइ।
र फाइनली गाइज हामी चाहिँ यहाँ स्विमिङ पुलमा आइसकेको छौँ र यहाँ ल लोके दाईले आजको स्पोन्सर हाम्रो लोके दाई हुनुहुन्छ। म सम्पूर्ण भ्युअर्सलाई जानकारी प्राप्त, उहाँ चाहिँ एकदमै ठुलो फुटसल खेलाडी हो। उहाँ हप्तामा जहिले प्राय फुटसल खेलिराख्नुहुन्छ लोके दाई। र यो गर्मी महिनाको मौसम, यो चाहिँ धरान 15मा रहेको स्विमिङ पुल हो। धरान 15को प्राङ्गणमा रहेको स्विमिङ पुलमा आज हामी केही दाजुभाइहरू यहाँ मनोरञ्जन गर्न आइरहेको छौँ। यहाँ भिजिटर्सहरू पनि हुनुहुन्छ। मेरो भ्लगमा काउन्टर रहेको छ र
रविवारले हाल्छ हजार हजारको नोट आउँदैछ त।
र हाम्रो यहाँ आजको टाइटल स्पोन्सर हुनुहुन्छ लोकबहादुर सिंह। उहाँको जुङ्गा एकदमै अस्ट्रेलियाको प्लेयर जेडनिकसँग मिल्न जान्छ उहाँको अनुहार। टक्कसँगले स्विमिङ पुलभित्र हामी प्रवेश गरिसकेको छौँ टिकट काटेर। अब चाहिँ यहाँ स्विमिङ गर्ने हो। टक्कसँगले यहाँ मान्छेहरूको खासै भिडभाड रहेको छैन। अहिले 2 साढे 2देखि चाहिँ मान्छेहरू एकदमै भिडभाड हुने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु र स्विमिङ पुलको दृश्य पनि हजुरहरूको सामु राख्ने छु। र आजको भ्लग चाहिँ स्विमिङ पुल स्पेसल रहेको छ। म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। यहाँ यस्तो रहेको छ। यो चाहिँ स्टोर रुम र यहाँ चाहिँ स्विमिङ कस्ट्युम सुकाइराख्नु भएको छ यहाँ। र हाम्रो यहाँ यस्तो रहेको छ। स्विमिङ कस्ट्युमहरू चाहिँ हजुरहरूले यहाँ आएर पनि लिन सक्नुहुनेछ। मान्छेहरू खासै आज शनिबारको दिन भए तापनि, आज शनिबारको दिन भएर पनि खासै मान्छेहरूको भिडभाड छैन। अहिले भर्खरै बिहान भएकोले अहिले दिउँसो 1 बजे 2 बजीदेखि चाहिँ एकदमै भिडभाड रहनेछ भन्न चाहन्छु। यस्तो धरानको स्विमिङ पुल चाहिँ यस्तो छ है गाइज। चेन्जिङ रुम यता हो। चेन्जिङ रुम चाहिँ यहाँ रहेको म सम्पूर्ण यसलाई जानकारी प्राप्त गराउन चाहन्छु। यो चाहिँ हाम्रो ठुलो हाम्रो स्टार्ट स्विमिङ पुलको स्टार्ट फुट भनेको चाहिँ 4 फुटदेखि रहेको छ र यो 12 फुटसम्म रहेको छ। म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु 12 फुटसम्म रहेको छ। र यो चाहिँ हाम्रो चेन्जिङ रुम रहेको छ र यहाँ रहेको छ भने लेडिज टोइलेट यहाँ रहेको छ र बच्चाहरूको swimming pool, baby swimming pool चाहिँ यहाँ रहेको छ। हजुरहरूले आफ्नो बच्चालाई छुट्टीको समयमा र गर्मी मौसमको समयमा यहाँ लिएर मनोरञ्जन गराउन सक्नुहुने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ खासै पानी ठुलो छैन। हजुरहरूले बच्चाहरूलाई 4 देखि 5 वर्षको बच्चाहरूलाई लिएर यहाँ खेलाउन सक्नुहुनेछ। छुट्टीको समय मिलाएर हजुरहरू एकचोटि धरान 15मा रहेको यो स्विमिङ पुल भिजिट गरिदिनु हुन एनएनएस भ्लग मार्फत जानकारी गराउन चाहन्छु। र आजको हाम्रो भ्लगमा मेरो भेना रवि भेनालाई पनि स्वागत गर्न चाहन्छु। उहाँले नै आज जाउँ भनेर उहाँको छुट्टी पनि भएर र मेरो पनि ड्युटी अहिले अफ भएको कारणले गर्दाखेरि भेना र भेनाको केही साथीहरूसँग म चाहिँ आज मनोरञ्जन गर्न यहाँ धरान 15को प्राङ्गणमा रहेको स्विमिङ पुलमा आइसकेको छु र अब चाहिँ केही स्विमिङ पुलको पनि दृश्यहरू हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। भनिदिनुहोस् न, यहाँ लाइफ गार्डज्यूसँग केही प्रश्न सोध्न चाहन्छु म।
कुन तपाईँको गर्दै
हजुर, यो मेरो भ्लग हो क्या, यो एनएनएस भ्लग।
कुन हो र तपाईँको त्यो? यो पहिला हाम्रो स्विमिङ पुलमा भनेको अनिवार्य कस्ट्युम है।
हजुर,
तपाईँले त्यो आफ्नै जे पायो त्यही लिएर लाएर
जस्तै होइन, यस्तोमा पनि एकचोटि छिर्नु फोटो पनि छ हामीसँग प्रुफको लागि।
होइन, हाफ प्यान्टमा मिल्दैन तपाईँ स्विमिङ भनेको।
चिप्लो उयसमा मिल्छ भन्नुभएको थियो।
चिप्लोमा चाहिँ मिल्छ, स्ल्याक्समा मिल्छ होइन। स्विमिङ अनिवार्य हो होइन तपाईँको। स्विमिङ अब अनिवार्य कस्ट्युम, स्विमिङ गर्ने जानेले त अनि अनिवार्य स्विमिङ कस्ट्युम त आउनुपर्छ, लाउनै पर्ने हो, त्यही हो तपाईँको।
ल हुन्छ, धन्यवाद। अब अर्कोचोटि हामीलाई अरूलाई पनि यो भयो नि त सूचना, इन्फर्मेसन एउटा। ल हजुरहरू पनि यहाँ स्विमिङ खेल्न आउनुभयो भने चाहिँ स्विमिङ कस्ट्युम चाहिँ अनिवार्य छ। म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। गर्मीको मौसम स्टार्ट भइसकेको छ र मान्छेहरू पनि खासै आज छैन, शनिबार भए तापनि अब केही बेरमै मान्छेहरू यहाँ आउने हुने म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। र म पनि अब पुरा मिलेर फेरि स्विमिङ पुलमा फेरि स्विमिङ गर्न आएको छौँ। यहाँ विक्रम सावर गरेर आइसकेको छ र यहाँ हाम्रो लाइफ गार्ड हुनुहुन्छ। यहाँ केही चेन्ज भएको रहेछ। पहिले चाहिँ हामीलाई त्यस्तो हाफ प्यान्ट लगाएर दिनुहुन्थ्यो र अहिले चाहिँ त्यस्तो हाफ प्यान्ट। म लाइफ गार्डबाट केही सोध्न चाहन्छु। मेरो भ्लगमा स्वागत छ लाइफ गार्डज्यूलाई। गइरहेको छु।
म जान्छु होइन।
होइन होला। ल राई रोके दाइ यहाँ खेलिसकेर एकदमै गलेको अवस्थामा हाम्रो अस्ट्रेलियाको प्लेयर, अस्ट्रेलियाको फुटबल प्लेयर जेडनिकसँग उहाँको अनुहार ट्याक्कै मिल्न जान्छ। जुङ्गा हेर्नु, सेम जुङ्गा ए टु जेड मिल्छ है जेडनिकसँग, अस्ट्रेलियाको प्लेयर। यहाँ छ फेरि अस्ट्रेलियाको माइकल फिलिप्स, यहाँ छ फेरि स्विमर। एकदमै आज शनिबार भए तापनि मान्छेहरूको खासै घुइँचो छैन र नानी बाबु, दुईजना नानी बाबुहरू पनि आज स्विमिङ पुलको मजा लिन आइरहेको भएको छ, हेर्न सक्नुहुनेछ। यहाँ हाम्रो फास्ट फुड कर्नर रहेको छ। यहाँ हजुरहरूले स्विमिङ पुल आउँदाखेरि गलेर भोक लाग्दाखेरि चिज बल, चाउचाउ, लेज, कोक खाएर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। स्विमिङ खेल्न आइराख्नु भएको छ। What is your name? नानीको नाम के हो? यहाँ मेरो भ्लगमा हाई गरिदेऊ। What is your name? ए, कस्तो मजा आइरहेछ स्विमिङ खेल्नु? अरू केटाकेटीलाई के सुझाव दिन चाहनुहुन्छ भन्नुहोस् न। अरू तिमी जस्तै केटाकेटीलाई के भन्न चाहनुहुन्छ? यो स्विमिङ पुलमा आएर कस्तो फिल भइरहेछ भनिदिनुहोस्। अरूलाई के भन्न चाहनुहुन्छ? आउनुहोस् बहिनी। What is your name? कस्तो मजा आइरहेछ? अरू तिमी जस्तै उमेरको साथीहरूलाई के भन्न चाहन्छौ? ल ल, मेरो भ्लग सब्सक्राइब गरिदिनु ल। एनएनएस छ कि भरे गरिदेऊ ल। ल ल, तिम्रो भिडियो बनाइदिन्छु ल। हाम्रो यहाँ एस्तर राई र अर्को बहिनीको नाम के अरे? ल ए ल, दुईजना हेर्नु सक्नुहुनेछ यहाँ बच्चाहरू एकदमै मनोरञ्जनको साथ। पापा पर हुनुहुन्छ। यहाँ अहिले स्विमिङ पुल एकदमै खाली रहेको म सम्पूर्ण भ्युवर्सलाई भन्न चाहन्छु। हजुरहरू पनि यदि धरान आउनुभयो भने एकचोटि यो धरान 15मा रहेको, धरान 15को प्राङ्गणमा रहेको धरान स्विमिङ पुल आएर मनोरञ्जन, गर्मीको मौसममा मनोरञ्जन लिन सक्नुहुनेछ र आफ्नो केटाकेटी। मेरो क्वेसनको एन्सर दिनुभयो र दाइलाई पनि धन्यवाद र नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। दाइको सम्पूर्ण परिवार मित्रहरूलाई यो 2082 साल एकदमै लाभदायक होस् भन्न पनि चाहन्छु मेरो भ्लग मार्फत। स्वागत छ एनएनएस भ्लगलाई।
धन्यवाद।
ल, के भन्न चाहनुहुन्छ अब जस्तै अहिले छुट्टीको बेला छ र नानी बाबुहरूलाई यसो यहाँ मनोरञ्जन गराउन अरू अन्य प्यारेन्ट्सलाई के भन्न चाहनुहुन्छ?
यहाँ ल्याउनुहोस्, सिकाउनुहोस्, मजा गराउनुहोस्।
ए हुन्छ,
स्विमिङ चाहिँ बच्चाहरूको लागि आवश्यक छ।
हजुर
कहिलेकाहीँ के हुनसक्छ थाहा हुँदैन, उनीहरूलाई मजा पनि हुन्छ, दिमाग फ्रेस हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर। स्विमिङ जस्तै अब केटाकेटीको लागि शारीरिक एकदमै हेल्थको लागि पनि राम्रो, जस्तै हाइटहरू होइन बढ्ने यो स्विमिङ सबभन्दा होइन स्ट्यामिना एकदमै छिटो सकिने खेल भनेकै यही हो होइन।
हजुर
अहिले अब जस्तै अब ओलम्पिक्समा पनि यो स्विमिङको धेरै टाइपहरू हुन्छ। अब नेपालको खासै होइन गौरी मल्ल थियो, ऊ पनि होइन गौरीका सिंह भन्ने, उसले पनि पदक त लिएको थियो, तर अझै अब ओलम्पिकको लागि चाहिँ नेपालले पनि केही गर्नुको लागि चाहिँ बेसिक होइन सुरुमै यो स्विमिङ पुलबाटै सिकेर नै गोल्ड मेडल ल्याउँछ जस्तो लाग्छ।
हजुर हजुर,
हजुरलाई के लाग्छ भनिदिनुहोस् न यो।
त्यही हो, सानैमा सिकायो भने भोलिको दिनमा त्यसलाई आफ्नो करियर बनाउन सक्छ, एउटा पेसा पनि हुन्छ होइन, व्यावसायिक स्विमिङ पनि गर्न सक्छ भोलिको दिनमा बच्चाहरूले, त्यो पनि हो होइन। हरेक ओलम्पिकमा, खेलमा, हरेकमा स्विमिङमा आफ्नो करियर पनि बनाउन सक्छ, देशको नाम साथै आफ्नो करियर पनि हुन्छ, व्यावसायिक स्विमिङ पनि खेल्न सक्छ भोलिको दिनमा बच्चाहरू, त्यही भन्न चाहन्छु।
ल हुन्छ, ल धन्यवाद। तिनजना यहाँ रवि दाई र विक्रम र लोके दाई चाहिँ यहाँ अब स्विमिङ पुलमा
सबैजना फर्केर यसो गरिदिनु है।
ल डाइभ हान्न आँटेको छ स्विमिङ पुलमा। ल पोल्दैन पोल्दैन, फास्ट 3, ल रेडी गो। झन्डै ल हाम्रो यहाँ डाइभ एकदमै यहाँ लोके दाई फर्स्ट भएको छ। लोके दाई एकदमै खतरा स्विमर पनि हो। म सम्पूर्ण भ्युवर्सलाई भन्न चाहन्छु उहाँ हप्तामा एकचोटि चाहिँ प्राय यो स्विमिङ पुलमा भिजिट गर्न आउनुहुन्छ र स्विमिङ खेलेर मनोरञ्जन पनि लिनुहुन्छ। र यो रेसमा चाहिँ हाम्रो अस्ट्रेलियाको प्लेयर जस्तो देखिने हाम्रो जेडनिक दाई, लोके दाईले जित्नु भएको छ र सेकेन्ड हुन सफल विक्रम र थर्ड हाम्रो भेना रवि महत छेत्री रहेको छ। स्विमर जस्तो चाहिँ उहाँलाई देख्छ तर उहाँ अलिक डराउनुहुन्छ पौडी खेल्नको लागि। स्विमिङ गर्न आइसक्नु भएको छ। केटाहरू एकदमै थाकेर थकित अवस्थामा यहाँ हाम्रो विक्रम यहाँ
थकित एकदम।
विक्रम आइसकेको छ यहाँ गलेर। हाम्रो हुनुहुन्छ यहाँ लोके दाई एकदमै करङ खतरा खतरा फुटसल प्लेयर हो नि, हजुरहरूले म्याच राख्दा बोलाउनु सक्नुहुनेछ। यहाँ अस्ट्रेलियन प्लेयर हो नि फेरि हाम्रो लोके दाई। स्विमिङ पुलमा मान्छेहरू आउनु एकदमै भिडभाड बढिसकेको छ यहाँ स्विमिङ पुलमा। अहिले चाहिँ एकदमै यहाँ अघिसम्म स्विमिङ पुल खाली थियो भने अहिले चाहिँ मान्छेहरू आगमन भइसकेको म सम्पूर्ण भ्युवर्सलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस् यहाँ केटाकेटीहरू एकदमै रमेर यहाँ स्विमिङ गरिरहेको छ। स्विमिङ पुल हो। ल अहिले चाहिँ गाइज यहाँ एकदमै भिडभाड बढिसकेको छ। अघिसम्म स्विमिङ पुल खाली थियो भने अब चाहिँ यो स्विमिङ पुलमा मान्छेहरूको भिडभाड बढिसकेको छ। अहिले चाहिँ मान्छेहरू केटाकेटीहरू धेरै आगमन भइसकेको म जानकारी गराउन चाहन्छु। कान्छाको नाम के हो? मेरो भ्लगमा स्वागत छ कान्छालाई। के हो नाम?
आगमन।
आगमन? आगमन बस्नेत। ल भरे मेरो च्यानल सब्सक्राइब गरिदेऊ ल।
हजुरको नाम के छ?
एनएनएस छ, एन क्यापिटल एन होइन, A capital N AND and S टपमै आउँछ 400।
N and S.
An होइन, एएनडी एन्ड एस भ्लग छ। ल ल ल मजा आइरहेछ कस्तो? डाइभ हान्न गइरहेको छ एकदमै। हजुरहरू पनि यहाँ धरान 15 को प्राङ्गणमा रहेको धरान स्विमिङ पुल आएर गर्मी मौसम चाहिँ आजको यस्तो रहेको छ, सुइटेबल मौसम, स्विमिङको लागि एकदमै बेस्ट मौसम भनेको यही नै जस्तो लाग्छ मलाई गाइज। न घाम त्यति लागेको छ, ठिक्क मिडियम ठिक्क टाइपको मौसम, एकदमै सुइटेबल मौसम। र यो स्विमिङ पुलको भ्यू आजको स्वीकार्नु यो एनएनएस भ्लगको यो स्विमिङ पुल, मेरो भ्लग स्विमिङ पुल भ्लग स्वीकार्नुहोस्। आजको स्विमिङ पुल भ्लग पनि एकदमै खाली अवस्थामा थियो भने अहिले चाहिँ यहाँ बेबी स्विमिङ पुल पनि भरिभराउ भइसकेको म सम्पूर्ण भ्युवर्सलाई। यो चाहिँ बेबी स्विमिङ पुल, यहाँ केटाकेटीहरूले केही खेल्दैछ। यो चाहिँ 4 देखि 5 वर्षको उमेरको नानीहरूले यहाँ खेल्नेछ। यो चाहिँ बेबी स्विमिङ पुल रहेको छ। तिम्रै उमेरको एजको केटाकेटीलाई के भन्न चाहन्छौ?
होइन, आउनुपर्छ स्विमिङ भनेको एक्सर्साइज पनि हुन्छ होइन?
गुड गुड, हेल्थको लागि एकदमै राम्रो होइन?
हो दाइ।
स्ट्यामिना कस्तो खर्च हुन्छ भन्दैन भाइ?
ओभर हुन्छ, तर मजा चाहिँ एकदमै आउँछ है।
ल ल, सानैदेखि सिकेको राम्रो।
मलाई त आउँदैन, यहाँ स्विमिङ खेल्नु चाहिँ आएको।
ल ल भाइ, बिस्तारै सिक्नुपर्छ ल। यहाँभित्र यहाँ एकदमै लोके दाइ। अझै यसको यो यस्तो दामी मौसम छ है यहाँ। अघि चाहिँ शीतल थियो, अहिले चाहिँ एकदमै चर्को घाम लागिसकेको म सम्पूर्ण भ्युवर्सलाई जानकारी गराउन चाहन्छु। हामी चाहिँ यहाँ लगभग 11:30 बजीतिर आइसकेको थियौँ, आइपुगेको थियौँ र अब अहिले चाहिँ आएको 1-1.5 घन्टा नै भइसकेको म सम्पूर्ण भ्युवर्सलाई जानकारी गराउन चाहन्छु र स्विमर्सहरू आउने क्रम जारी रहेको म सम्पूर्ण भ्युवर्सलाई भन्न चाहन्छु। ल
ल म उल्टी जाउँ मान्छु ल। ल त यता।
ल ल, हाम्रो माझ आइसक्नु भएको छ सम्पूर्ण। लगाइदिउँ न।
अर्को फोल्ड पनि हुँदो रहेछ। चिज।
ल आजको स्विमिङ पुलमा चाहिँ मान्छेहरू एकदमै भिडभाड भइसकेको म सम्पूर्ण भ्युवर्सहरूलाई।
म उल्टी जाउँ हान्छु।
ल ल ल ल, यहाँ अब कान्छाले उल्टी जम्प हान्न आँटेको छ है। ल।
ल एकदम त्यहीँदेखि हान, छिटो छिटो हान्नु। चाहिँ यहाँ फेरि पानीभित्र छिर्न गइरहेको छु। एकदमै अब अहिले चाहिँ सन पनि एकदमै चर्को लागिसकेको छ। अहिले चाहिँ एकदमै यो स्विमिङ पुलको केटाकेटीहरू भिडभाड बढिसकेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। यहाँ केटाकेटीको आगमन पनि भइसकेको छ र यहाँ केटाकेटीहरू एकदमै आतुर अवस्थामा यो स्विमिङ खेल्नका लागि गर्मीको मौसममा घरदेखि यहाँ हतार हतार आएको म देखिरहेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। यो रुख बिरुवाहरू पनि वरिपरि देख्न सक्नुहुनेछ। आजको मौसम एकदमै न्यानो न्यानो खासै ठिक ठिकै रहेको छ, घाम पनि खासै लागेको छैन। हजुरहरू आएर स्विमिङको मजा लिन सक्नुहुनेछ र यो स्विमिङ पुलको पछाडिपट्टि रहेको केही ठाउँहरू म हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले एनएनएस भ्लगलाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो मेरो भ्लगलाई, सुदीप भुजेलको भ्लगलाई लाइक सेयर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। र यो चाहिँ रहेको छ यो दुईटा कालो ट्याङ्की जहाँबाट पानी सप्लाई हुने, सावरको लागि पानी सप्लाई हुने गर्छ। र यो स्विमिङ पुलमा हजुरहरूले देख्न सक्नुहुनेछ 4 फुटदेखि हाम्रो 12 फुटसम्मको हाइट रहेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। एकदमै चिसो पानी रहेको छ यो स्विमिङ पुलमा। र यसपछि फेरि म चाहिँ अब यहाँ स्विमिङ खेल्न फेरि गइरहेको छु। एकदमै थाकेको अवस्था थियो, अब चाहिँ रेस्ट भइसकेको छ। मजाले 10देखि 20 मिनटसम्म हामीले आराम गरेर अब फेरि स्विमिङ पुलभित्र प्रवेश गर्न गइरहेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। गाइस, म चाहिँ अहिले टक्क रेस्ट गरिरहेको छु है। स्विमिङ खेलेर एकदमै स्ट्यामिना फाक भइसकेको छ। म चाहिँ अलिकति यो अस्ति गोधुलीको ट्रेनिङ गर्दाखेरि मेरो चाहिँ नि इन्जुरी भएको थियो, त्यसपछि मैले अलिक फुटबललाई अहिले स्थगित गरेको छु र अहिले त्यही खुट्टाले गर्दाखेरि अलिक कुद्नु पनि म वकमा पनि जानु पाएको छुइनँ। त्यही भएर मेरो स्ट्यामिना चाहिँ एकदमै चाँडो खतम हुन गएर स्ट्यामिना अहिले म एकदमै लोमा छु र म अवश्य फेरि फर्ममा आउने, केही महिना लाग्छ मलाई फर्ममा आउनुको लागि र फेरि म फर्ममा आएपछि मेरो स्ट्यामिना पहिलेकै फर्ममा आउने म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। अहिले चाहिँ एकदमै थाकेको अवस्थामा यहाँ स्विमिङ पुलमा म एकदमै रेस्ट गरिरहेको छु। स्वीकार्नुहोस् यो मेरो सुदीप भुजेलको भ्लगको swimming pool diaries, swimming pool diaries स्वीकार्नुहोस्। यस्तो छ स्विमिङ पुलको यहाँ हाम्रो दाईहरू, यहाँ दाईहरू पनि स्विमिङ खेलेर एकदमै थाकेर यहाँ आराम गरिराख्नु भएको म सम्पूर्ण भ्युअर्समाझ जानकारी गराउन चाहन्छु। चाहिँ अब यो स्विमिङ पुल आएको 2 घन्टाभन्दा बढी भइसकेको छ। अब चाहिँ घरतर्फ प्रस्थान हुन गइरहेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी गराउन चाहन्छु। आजको भ्लग चाहिँ एकदमै बवाल भयो,
जानुपर्छ होला अब।
यहाँ यस्तो दामी भएको रहेछ। लोके दाई केही भन्नु चाहनुहुन्छ?
एकदम रमाइलो भएको छ आज।
केही न केही पनि नभन्ने।
ल भाइ, यो भाइ चाहिँ खतरा स्विमर, यता हेर न, नाम के अरे? छिटो छिटो
अलिक पर जाउँ न। हेलो गाइस, आई मेरो नाम चाहिँ श्रीयुत होइन।
नाम भनिदेऊ न। श्रीयुत पाठक।
मैले आज यो दालाई स्विमिङ खेल्न सिकाएको
ल ल, यो भाइ चाहिँ
यो दालाई होइन, मैले आज स्विमिङ खेल्न सिकाएँ कि दामी खेल्नु भएको छ अहिले चाहिँ। यो दाइको केही पनि टेक्निकै मिलेको थिएन, सबै सिकाइदिएको होइन।
ल ल, धन्यवाद भाइ, तिमीले मलाई स्विमिङ सिकायो, मलाई आउँदैन थियो। आज मैले प्रो जस्तो होइन, म अब चाहिँ लाग्छ माइकल फिलिप्सलाई पनि जित्छु जस्तो लागिरहेछ यो भाइको। ल गाइज, अब चाहिँ हामी यो स्विमिङ पुल छोडेर घरतर्फ प्रस्थान हुँदैछौँ। भाइलाई एकदमै भाइ खतरा स्विमर हो, हजुरहरू पनि आएर यहाँ यो भाइसँग, नाम पाठक हो, सुवात पाठक, खतरा स्विमर हो। यो स्विमिङ पुलदेखि निस्किन गइरहेको छौँ। खेलेको लगभग 2.5 घन्टा जस्तो भइसकेको छ। अब चाहिँ हामी चटपटे खान जानु आँटेको छौँ र चटपटे खाइसकेपछि हाम्रो भ्लगको पनि अब अन्तिम इन्डिङ पोइन्टमा आइसकेको म सम्पूर्ण भ्युअर्सलाई जानकारी प्राप्त गराउन चाहन्छु। सेन्टरमा लेज, चाउचाउ, चिजबल, कुरमुरेहरू यहाँ खान सक्नुहुनेछ स्विमिङ खेलिसकेर। र हाम्रो यहाँ सेक्युरिटी गार्ड अङ्कल पनि यहाँ हुनुहुन्छ। र यहाँ ल दावा भाइ, मजाले खेलेर आऊ ल। ल ड्रेस चेन्ज गरिसकेको छु। अब चाहिँ हामी टक्क पिरो चटपटे खाने हो। हाम्रो गाइजहरू चाहिँ एकदमै थकित अवस्थामा छ। कस्तो भयो आजको? रमाइलो भयो? अब कहिले आउने अब?
अस्तिभन्दा 50 रुपियाँ बढेछ है अहिले।
ल गाइस, अब चाहिँ हामी खाजा खाने ठाउँमा भेटौँ। ल गाइस, हामी चाहिँ यहाँ चटपटे खान आइरहेको छौँ। यहाँ स्विमर, खतरा स्विमर भाइ यहाँ हुनुहुन्छ लोके दाई।
लाज लाग्यो दाइ मलाई,
यहाँ आन्टीले अब आन्टीको हातको मिठो चटपटे, एकदम पिरो अमिलो।
लाज लाग्यो दाइ, लाज लाग्यो, लाज लाग्यो।
हेलो
र अब चाहिँ हाम्रो खाजा खाने, त्यसपछि खाजा खाइसकेपछि चटपटे खाने।
के खाना आँटेको?
बस
अस्ति
घरतर्फ जानेछौँ। यहाँ विक्रम,
कतिखेर जानु, कतिखेर बोलाएको?
यहाँ आन्टीले टक्क पिरो चटपटे बनाइ आन्टीले बनाउँदै हुनुहुन्छ यहाँ। हजुरहरू पनि यहाँ स्विमिङ पुल आउँदाखेरि आन्टीकोमा खान सक्नुहुनेछ, एकदमै मिठो बनाउनुहुन्छ हाम्रो आन्टीले।
त्यही त, कतिखेर जानुपर्ने?
र यहाँ छ अन्डा, यसलाई फेरि कोरियनमा फेरि खेरान भन्छ।
4 बजे जाउँ न त, 4 बजीतिर जाउँ।
यहाँ हुन्छ हाम्रो
कतिखेर बोलाएको अनि अब?
फेना।
आज हामी आउँदाखेरि कोही थिएनन् नि, दुईजना त दुईजना केटाकेटी मात्र खेल्दै।
ल गाइज, यहाँ चटपटे आइसकेको छ। यस्तो दामी पिरो हेर्दै खाउँ खाउँ लाग्ने चटपटे आइसकेको छ।
अहिले त थुप्रै हुन्छ।
र अब चाहिँ म पनि टक्क चटपटे खान गइरहेको छु।
हामी त एकचोटि त रिसले निस्केर पनि हेरिसकेका थियौँ।
यस्तो टेस्टी बनाउनु भएको छ कि आन्टीले, लभली चटपटे।
भाइरल बनाइदियो।
खान्छ त कस्तो छ विक्रम?
हरेक ठाउँमा फेरि दामी छ,
चटपटे चाहिँ बबाल लाग्यो।
सस्तो मिठो।
यहाँ हजुरहरू पनि यहाँ स्विमिङ पुल आउँदाखेरि यो आन्टीको दोकानमा, यहाँ आन्टी ब्युटिफुल आन्टीको दोकानमा आएर चटपटे खान सक्नुहुनेछ। अब चाहिँ हामी टक्क मिठो चटपटे खायौँ। अब चाहिँ हामी घरतर्फ प्रस्थान हुन गइरहेको सम्पूर्ण भ्युवर्सलाई जानकारी गराउन चाहन्छु। र अब हाम्रो भ्लग पनि अब एन्डिङ पोइन्टमा आइसकेको म जानकारी गराउन चाहन्छु। पुलबाट घरतर्फ प्रस्थान हुन गइरहेको म सम्पूर्ण भ्युवर्सलाई भन्न चाहन्छु। एकदमै आजको स्याटरडे चाहिँ एकदमै बवाल भएको छ।
अबको दोस्रो यात्रा फिल्म भन न।
अबको भरेको बेलुका चाहिँ हामी टक्क आज छुट्टी पनि छ, भेनाको पनि छुट्टी, म पनि अहिले ड्युटी अफै छ। अब भरे बेलुका पनि हामी मुभी, अहिले प्रदीप खड्काको एकदमै एक्सन मुभी पिताम्बर हेर्न गइरहेको म सम्पूर्ण भ्युवर्सलाई भन्न चाहन्छु। त्यसको पनि भयो भने भ्लग आउनु सक्छ गाइजहरू, रेडी अवस्थामा बस्नु होला। एनएनएस भ्लगको यो स्विमिङ पुल प्रस्तुति कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नुहोला अनि फिडब्याक दिनुहोला। केही नयाँ कुराहरू सुधार्नु पर्ने छ भने पनि कमेन्ट मार्फत भन्नु सक्नुहुनेछ हजुर भ्युवर्सहरूले। जिन्दगीभरिको लागि यो चाहिँ हाम्रो धरान 8मा रहेको गजुर प्यालेस रहेको छ। फ्रेन्ड्स सिनेमा अगाडि आइसकेको छौँ र अबको हामी चाहिँ यहाँ टक्क टिकट काटेर भरे 5/11को पिताम्बर प्रदीप खड्का, सुपरस्टार प्रदीप खड्का, सुरक्षा पन्त जस्ता भर्सटाइल एक्टरको फिल्म हेर्न आज हामी भरे बेलुका आउने म सम्पूर्ण भ्युवर्सलाई जानकारी प्राप्त गराउन चाहन्छु। हेर्न सक्नुहुन्छ उहाँको एटिट्युड कस्तो खतरा देखेको छ। प्रदीप खड्का खतरा हिरो। हजुरहरू पनि यो धरानमा रहेको फ्रेन्ड्स सिनेमामा आएर फिल्मको मनोरञ्जन लिन सक्नुहुनेछ। र अब चाहिँ म यहाँ टिकट काट्न गइरहेको।
पिताम्बरको होइन, कुन डीको खाली छ?
फोन गरेको सन्तोष नउठा त मेरो फोन नलिनु।
यहाँ हाम्रो एन्जिला तुम्बापे सुब्बाको पनि फिल्म हजुरहरूले आएर यस फ्रेन्च सिनेमामा हेर्न सक्नुहुनेछ। एकदमै राम्रो डकुमेन्ट्री फिल्म एन्जिला तुम्बापे, हाम्रो गोलकिपर, नेसनल वुमेन टिमको गोलकिपर, एकदमै मेहनती हाम्रो सिस्टरको कथामा बनेको यो आधारित डकुमेन्ट्री फिल्म पनि हजुरहरूले आएर हेर्न सक्नुहुनेछ। एकदमै राम्रो फिल्म बनेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु। हजुरहरू पनि आएर एन्जिला दिदीको, हाम्रो एन्जिला तुम्बापे दिदीको सुब्बा, एन्जिला तुम्बापे सुब्बाको फिल्म हेर्न सक्नुहुनेछ। र हाम्रो भाइ बहिनी कुन फिल्म हेर्न आएको? कान्छा, कुन फिल्म हेर्न आएको? यही फिल्म। ल, यो फिल्म एकदमै बवाल बनेको सम्पूर्ण भ्युवर्सलाई म जानकारी प्राप्त गराउन चाहन्छु। यो यहाँ हजुरहरू यो रहेको छ इन्ट्रान्स, यहाँदेखि हजुरहरू है। कुन फिल्म हेर्न आउनुभएको?
म एन्जिला तुम्बापेको।
ए, नहाँसी भन न।
एन्जिला तुम्बापेको फिल्म हेर्न आएको।
एन्जिला तुम्बापे को हो, चिन्छौ?
अँ।
को हो भन्नु त?
नेपालको चर्चित महिला खेलाडी।
गोलकिपर, उहाँ हाम्रो कप्तान पनि हुनुहुन्छ। उहाँको डकुमेन्ट्री फिल्म। ल ल, भाइलाई राम्ररी हेरेर मनोरञ्जन दिनु ल। लाई पनि यो एनएनएस भ्लग मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरको शुभ नाम? नलजाउनु न, हजुरको शुभ नाम भन्नुहोस् त।
चेन्ज दिनुहोस् त।
हजुर, एकदमै हाम्रो यहाँ लजालु सिस्टर, यहाँ क्युटी सिस्टर हुनुहुन्छ हाम्रो एकदमै। ल, सकेर अब चाहिँ हामी घरतर्फ प्रस्थान हुन गइरहेको छौँ। भरे 5:45मा हामीले प्रदीप खड्काको फिल्म पिताम्बर, पिताम्बर फिल्म हेर्न गइरहेको छौँ। फाइनल्ली म चाहिँ स्विमिङ खेलिसकेर र खाजासाजा खाएर र बरा फ्रेन्च सिनेमामा आज भरे बेलुकाको पिताम्बर फिल्मको टिकट काटेर घर आगमन भइसकेको छु र अब मेरो भ्लग पनि इन्डिङ पोइन्टमा आइसकेको म सम्पूर्ण भ्युवर्सलाई जानकारी गराउन चाहन्छु। हजुरहरूले मेरो भ्लग NNS vlog like, share, subscribe गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध व्यक्त गर्दछु। धन्यवाद, बाई बाई।